आज एक कार्यक्रमको साथमा बिजनबारी भेगका साहित्यिक सर्जक मुक्तीनाथ शर्मा "शोषित" कृत दुईवटा कृतिहरु क्रमैले "उज्यालो खोज्दै" मुक्तक संग्रह तथा "शोषितका शब्दहरू" एकैसाथ विमोचन गरियो। प्रतिभा प्रेरणा परिषद बिजनबारीको आयोजनामा बिजनबारी बजारको एक निजी होटलमा आयोजित कार्यक्रमबीच उक्त दुई कृतिहरु सार्वजनिक गरिएको हो। कार्यक्रममा वरिष्ठ साहित्यकार मनप्रसाद सुब्बा प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने उनी बाहेक प्रशासक सम्झना प्रधान, कविहरू क्रमैले शरण खालिङ, सुजन हाङ सुब्बा, राममणि जोशी, भक्त सुब्बा, धीरेन गुरुङ सँगै जयकुमार राई, शिक्षक गंगा प्रधान, आयोजक समितिका सम्पूर्ण पदाधिकारीहरू लगायत सर्जकका पारिवारिक सदस्यगण, वरिपरिको विभिन्न संघ संस्थाका प्रतिनिधिहरू विशेष रूपमा उपस्थित रहेको थियो। एक भिन्नै तरिकाले जयकुमार राईद्वारा सञ्चालित कार्यक्रममा मञ्चबाट कथा, कविता र वक्तव्यको साटो सबैले गफागफकै माध्यममा आआफ्नो अनुभव साटासाट गरेका थिए भने कवि मनप्रसाद सुब्बाले सर्जकको साहित्यप्रतिको लगनशीलताकै फलस्वरूप आज 60 वसन्त पार गरिसक्दा पनि युवाकै जोशमा रचनाहरू सृजना गरिएको उल्लेख गरे।
होटलको यो प्रेक्षालयमा हाम्रा मुक्तीनाथ शर्मा शोषितका दुई कृतिहरू, एक शोषितका शब्दहरू अनि अर्को मुक्तक सङ्ग्रह उज्यालो खोज्दै, यी दुवै किताबको विधिवत विमोचन भयो भनी म यहाँ घोषणा गर्दछु।
मलाई त अत्यन्तै आनन्द लागिरहेको छ। मैले खासमा चाहिँ यो तिनवटा कृति एकैचोटि विमोचन गर्ने मेरो उद्देश्य थियो। अझै एउटा रुवाई सङ्ग्रह चाहिँ प्रेसमै छ, कतिवटा कारणले गर्दाखेरि अल्झिएर बस्यो र यो दुईवटा कृति मुक्तक सङ्ग्रह र कविता सङ्ग्रह चाहिँ मैले यो एकैपल्टमा यसरी बाहिर निकाल्नु सक्नु मेरो एउटा धेरै अगाडिदेखि जमर्को पनि थियो। र एक एकवटा गर्दै जतिवटा हामी कृतिहरूलाई बाहिर निकाल्न सक्छौँ अथवा सार्वजनिक गर्न सक्छौँ, त्यसमा जुन प्रकारको एउटा मिठास हुन्छ, तर समयले धेरै लामो अन्तराल दिइसकेको हुन्छ र समयलाई अलिकति हामीले मध्यनजरमा राख्दै साहित्यको प्रगतितर्फ लाग्दाखेरि अब हाम्रो जुन लेखन क्रिया छ त्यो लेखन क्रिया त विविध विषयमा विविध विधामा चलि नै रहेको हुन्छ, कलम चलि नै रहेको हुन्छ र ती बसिरहेको हुन्छन्, थुप्रै त्यस्ता ती विधाहरू बसिरहेको हुन्छन् र ती विधाहरूबाट छानेर मैले एउटा मुक्तक सङ्ग्रह र एउटा कविता सङ्ग्रह यसरी निकाल्न सकेँ अथवा मैले यसलाई प्रकाशन गर्न सकेँ। यो एकदमै मलाई आनन्द लागिरहेको छ।
यो आज प्रतिभा प्रेरणा परिषदको ब्यानरमा आज यो दुईवटा कृतिहरू लोकार्पण भयो नि है, के भन्नु चाहनुहुन्छ?
प्रतिभा प्रेरणा परिषद त हाम्रो एउटा यो प्रतिभा प्रेरणा परिषदको हामी जुन एक्जिक्युटिभ छौँ यो हाम्रो मात्रै सम्पत्ति होइन, यो प्रतिभाहरूलाई बाहिर निकाल्नको लागि अथवा जो प्रतिभाहरू छन् उनीहरूलाई प्रेरणा दिनको निम्ति भनेर खोलिएको हो र यस्तो धेरैवटा राम्रो काम गरेको यसभन्दा अगाडि थुप्रै कार्यहरू गरिरहेको छ र त्यो अरू कसैले पनि प्रतिभा प्रेरणा परिषदले यस्तो गर्यो भन्न सकिरहेका छन् र हामी यही प्रतिभा प्रेरणा परिषदको ब्यानरमा जुन प्रकारको काम गरिरहेका छौँ, हामी चाहिँ प्रतिभा प्रेरणा परिषदकै कार्यकर्ता भएको हैसियतले यो ब्यानरमाथि नै हामीले आफ्नो के अरे सृजनाहरूलाई प्रकाशनमा ल्याउन चाहेको हो।
डिजिटल युगमा है कापी कलमलाई धेरै आज बिर्सिसकेको अवस्थामा तपाईँहरूले निरन्तर कविता सङ्ग्रह अथवा तपाईँको कृतिहरू प्रकाशन ल्याइराख्नु भएको छ नि है, तपाईँ कसरी लिनुहुन्छ यस चिजलाई?
अब आजको जमाना डिजिटल जमाना अनि विशेष गरेर हामी यो डिजिटल चाहिँ के हो त भन्दाखेरि चाहिँ वर्तमानको अहिले नयाँ संसार हो भन्छु म यसलाई। र यो डिजिटलले एक प्रकारको अहिले वर्तमानको जुन सामाजिक भावभङ्गी छ त्यसलाई अर्को नयाँ दिशा दिइरहेको छ भनेदेखिलाई जुन प्रकारले हामी अलिकति पुरानै तरिका भनौँ कलम चलाएर जुन प्रकारले हामीले यसलाई लेखिरहेका छौँ, सृजना गरिरहेका छौँ। यो चाहिँ यथार्थ हो। र यसले चाहिँ के गर्छ त भन्दा हाम्रो जुन मानसिकता छ त्यो मानसिकतालाई अहिलेसम्म एकदमै सन्तुलन राखिरहन सक्छ। पुस्तक लेख्ने एउटा अभ्यास रहन्छ, पुस्तक पढ्ने एउटा बानी रहन्छ र त्यो सँगैसँगै हाम्रो साहित्य, भाषा, साहित्य, संस्कार र संस्कृति बाँचिरहनेछ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा फेरि पनि म हाम्रा कति पनि हाम्रा विद्यार्थी नानीहरू छन् अनि उनीहरू नेपाली हामी हाम्रो दिनोदिन बाहिरबाट आएको जुन साहित्य छ त्यसमध्येमा हाम्रो अङ्ग्रेजी साहित्य हाम्रो पढ्ने अहिलेको जुन प्रचलन नै छ एउटा रहिरहेको छ र यो अङ्ग्रेजी साहित्य बाहिरको निम्ति भए तापनि भित्रबाट हामीले हाम्रो संस्कार, संस्कृति, भाषा र साहित्यलाई प्रतिपालन गर्न र हाम्रो एउटा आइडेन्टिटी, हामी नेपाली अथवा हामी गोर्खा भएको आइडेन्टिटीलाई बचाइराख्नको निम्ति पनि साहित्य अति आवश्यकीय छ भन्न चाहन्छु। विशेष गरेर हाम्रो मेरो यस भनौँ न यो दुईवटा कृतिको विमोचन कार्यक्रममा अति आदरणीय सर कवि मनप्रसाद सुब्बाज्यू यहाँ आएर उहाँले मेरो निम्तोमा उहाँले आइदिनु भएर साह्रै मिठो तरिकाले कवितामाथि, मुक्तकमाथि र अहिले वर्तमान हिजोदेखि आज र आजदेखि भोलिसम्मको विषयमा जुन कुरा राखिदिनु भयो यो हाम्रो निम्ति सबैभन्दा ठुलो प्रेरणाको विषय पनि भयो। साथै प्रतिभा प्रेरणा परिषदका समग्र जति पनि हामी कार्यकर्ताहरू छन् यहाँ आज खुसी साथ जो भेला हुनुभयो र यो कार्यक्रममा मद्दत गर्नुभयो र म उहाँहरूप्रति पनि आभारी छु। साथै मेरो परिवारगण लगायत मिडियाकर्मी साथीहरू, भाइहरू जो हुनुहुन्छ जो आज यस गाउँ उसमा उपस्थित भइदिनु भयो यस कार्यक्रममा र मेरो सहयोगी गाउँले साथीभाइहरू लगायत अनि साहित्य प्रेमीलाई विशेष गरेर हामी त लेख्छौँ मात्रै तर पाठकीय उद्देश्यले पनि साहित्य बाँचेको हुनुपर्छ र उहाँहरू सबैलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। पुस्तकमाथि प्रकाशन गरिदिनु भयो र आज बाहिर निकालिदिनु भयो, उहाँलाई त मेरोबाट एकदमै छुट्टै उहाँलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ, बधाई छ। किनकि जोसुकैले प्रकाशन गरिदिँदैनन्, अघि नै मनप्रसाद सरले भनिहाल्नुभयो र यस्तो कहीँ व्यक्ति मात्रै प्राप्त हुन्छन् र उहाँलाई मेरोबाट शुभेच्छा र शुभकामना र धन्यवाद छ।